अहिले बेलुकाको 9:30 हुन लागिसक्यो होला सायद, I don't know, मैले घडी हेरेको छैन। खानासाना खाएर भाँडाकुँडा माझिसकेको छु र बाबुलाई अहिले अर्को टास्क मिलेको छ, प्रोजेक्ट वर्क। यो पेन्टिङ कलरले त्यो भेजिटेबलहरू युज गरेर पेन्ट गर्ने। सो अहिले सामान रेडी बनाइसकेका छौँ हामीले, नाम लेखिसक्नु भएको छ, त्यो पेपर रोल भएको छ, जति उस गरे नि रोल गरेर राखेको पेपरहरू रोल भइराखेको छ, त्यसलाई सिधा बनाएर यो भिन्डीको प्रयोग गरेर फ्लावर बनाउने बाबुले ट्राई गर्दै हुनुहुन्छ गाइज। अहिले त्यो फ्लावर बनिसकेपछि कस्तो देख्यो हजुरहरूलाई देखाउने छु। अहिले पनि बाबुले स्टार्ट गर्दै हुनुहुन्छ। र कुन कलर युज गर्दैछ बाबु? गोल्डन कलरको फ्लावर बनाउने,
फ्लावरको बिचको भाग।
फ्लावरको बिचको भाग बनाउने। र बाबुले कस्तो के सोच्नुहुन्छ मलाई थाहा छैन। बाबुलाई चाहिँ मैले यहाँ त्यो पेपर सिधा बनाउनलाई हेल्प गर्ने मात्रै मेरो काम हो र अरू काम सबै बाबुले गर्नुहुन्छ। लाइनहरू मैले तानिदिइसकेको छु नामहरू लेख्नको लागि। र अब भने बाबुले यहाँ फ्लावर बनाउनुहुन्छ गाइस। ल राम्रोसँग है, फेरि बिग्रियो भने मेट्न मिल्दैन यो त। यहाँ चाहिँ भिन्डीमा बाबुले गोल्डन कलर राम्रोसँग तल गर न, छिटो छिटो गर, 10 बज्न लागिसक्यो।
पैसै पैसा।
गोल्डन कलर दल्नु भएको छ। पहिला ट्राई गर त यस्तो सेम हुन्छ कि हुँदैन रफ पेपरमा, अनि बल्ल त्यसमा गर। देखिएन गोल्डन कलर त, अरू कलर युज गर बु, गोल्डन त राम्रो हुन्न क्या। यस्तो देखियो, छोड त, छोड त, हात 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 छोड। धेरै दलेर रहेछ क्या। यस्तोमा दल न, यो यसमा यो के भन्छ अरे, यस्तो छेउछेउमा।
त्यो गरेको गरेको।
अब हुन्छ कि हुन्न? अब यहाँ ट्राई गर्दैछौँ गाइस। यो अब मलाई पनि थाहा नभएको कुरा, यो पहिलोचोटि मैले देख्दैछु यस्तो खालको, हामीले नपढेको नगरेको। र यो कलर युज गरेर बाबुले यहाँ पेन्ट गर्नुहुन्छ गाइस। हेरौँ अब कस्तो देखिन्छ।
न पेन्टर।
अरू कलर युज गरेर त त्यो गोल्डन भएर नदेखेको कि, गोल्डन भएर नदेखेको कि?
देखिन्छ, त्यो पिङ्कमा देखिन्न।
अब कहाँ कसरी तान्ने भनेर राम्रोसँग हेरेको होइन? हँ, कति कता कता बनाउने भनेर राम्रोसँग हेरिछौ होइन? सो गाइस अब भने बाबुलाई यो पेपर समाउनु हेल्प गर्नुपर्छ। भ्लग बनायो भने चाहिँ यो बाबुको प्रोजेक्ट वर्क कम्प्लिट गर्न गाह्रै हुन्छ। यसरी यो पेपर समाइदिन्छु र बाबुले कस्तो बनाउनु भयो लास्टमा हजुरहरूलाई देखाउँछु है त। ल गाइस एउटा गोल्डन कलरको यो उस गरिसक्नुभयो बाबुले। ल अर्को गर। अब कुन कलर युज गर्नु? मैले यहाँ एउटा हातले यसरी समाइदिएछु, यतापट्टि डक्टी राखेर अडाइदिएको छु गाइस। अब त्यो गोल्डन कलरको छुट्टै राख अनि अर्को कलर के हो त्यो युज गर। भिन्डी तल राखेर खोल न, यहाँ लाग्ला है, जताततै लाग्ला फेरि प्रोजेक्ट बिग्रिएला, हातभरि लागेको छ। ल गाइस अब भने रेड कलरको युज गर्दै हुनुहुन्छ बाबुले। कलर नपुग्ला फेरि, छिटो छिटो गर, सुक्ला। भित्र पालभित्र पसाउनु पर्दैन क्या, साइड साइडमा मात्रै, बाहिर बाहिर मात्रै लाउ। पालमा त कलर वेस्ट हुन्छ नि त। अलिक ध्यान दिएर गर, कता हो, धेरै कलर हालिस् के,
फेरि जान्छ तर अलि उस छ।
त्यो लगाइहाल्न पर्दैन। धेरै देख्दा सिम्पल भयो नि, डिफिकल्ट लाग्यो गाइस मलाई चाहिँ। कलर लाऊ फेरि ढ्याप्प गर, कलर लाऊ फेरि ढ्याप्प गर, जताततै रातो रहन सक्छ।
कसरी गरौँ, कता कता गर्ने हो?
खै कताबाट गर्ने सिकेको थिइस् त्यतैबाट गर। I have no idea. यस्तो देखिरहेको गाइस, अब I don't know है कस्तो देखिन्छ। तिमीले ग्याप छोड्यौ क्या त्यहाँ? भिडियो हेर्ने हो, भिडियो हेरेर गर्छौ? भिडियो हेर्दिनँ भनेको, ध्यान दिएर गर, मिहिनेत जति जम्मै वेस्ट हुन्छ फेरि। छिटो छिटो गर। त्यसैले ढ्याप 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 हुँदो रहेछ एउटैले।
नै साइडको कलरहरू उस हुन्छ नि।
ब्रस पनि दुइटा चाहिने रहेछ त त्यसो है।
फेरि त्यो गोल्डनमा चोप्दाखेरि
हराउँछ के।
बल्ल त्यो राम्रो भयो। धेरै कलर युज गरेर रहेछ क्या तैँले, हेर त कति राम्रो भयो बल्ल। ल हेर्नुहोस् गाइज, भनेपछि यो फर्स्ट वान, यो सेकेन्ड, यो थर्ड, यो फोर्थवाला, यो फोर्थवाला सबैभन्दा राम्रो भयो, सबभन्दा राम्रो।
सेकेन्ड वाला नि भाइ, फर्स्ट र सेकेन्ड
धेरै कलर युज गरेको त्यसले, धेरै हाल्यो पहिल्यै। गोल्डन त झन् देखेकै छैन। तैँले रङ कलर युज गरिस् क्या बिचमा।
पिङ्क नै सोध्थ्यो।
गाइज बाबुले फ्लावर बनाएर चाहिँ भ्याउनु भयो। अब त्यसको चाहिँ स्टिम बनाउँदै हुनुहुन्छ ब्रसले।
First time.
कहाँसम्म लाने हो? स्वाट्ट तान न,
स्वाट्ट मतलब।
सिधा सर्लक्क पारेर तान, कता लानु। गाइज बिहानको 6 बजिसकेको छ र बाबु चाँडै नै उठेर फेरि यो प्रिन्ट हुन बसिसक्नु भएको छ। हिजो पनि बाबुले गर्नुभएको थियो, बट हामीलाई चाहिँ अलिकति चित्त नबुझेको भएर आज फेरि अर्को बनाउनु ट्राई गर्दै हुनुहुन्छ। किन यो बाबुको फर्स्ट टाइम थियो नि त, फर्स्ट टाइमको यो भिन्डीबाट बनाएको यो प्रिन्ट यस्तो छ गाइज। र तल ट्री बनाउनु भएको छ, ट्री एकदमै ब्युटिफुल भएको छ, बट ठाउँ साँघुरो भएको भएर त्यो अलि राम्रो देखिएको छैन। त्यही भएर बाबुले म अर्को बनाउँछु भनेर फेरि यहाँ ट्राई गर्दै हुनुहुन्छ। अब यो अर्को बनाएको चिज चाहिँ कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। हिजो बनाएको बाबुले त्यो हो र लिप्सहरू अलिकति ठुलो भयो यो फ्लावरभन्दा, त्यही भएर पनि थोरै थोरै राम्रो त फर्स्ट ट्राईको त राम्रै छ, फर्स्ट ट्राई अनुसार राम्रै छ, बट यो प्रोजेक्टमा अलिकति उस हुन्छ कि राम्रो हुँदैन कि भनेर हामीले चाहिँ बाबुलाई अर्को बनाऊ न त भनेर बिहान उठाएर अहिले यहाँ गर्न लगाउँदैछौँ गाइज। र बाबुले नेमहरू लेखेर भ्याइसक्नु भयो, मैले चाहिँ लाइन तान्दै थिएँ। अब बाबुले यो फ्लावरलाई यता साइडमा बनाउनुहुन्छ र यो ट्रीलाई उता साइडमा बनाउनुहुन्छ। हुन त एउटा मात्र बनाउने थियो प्रोजेक्ट, बट बाबुले ट्री पनि बनाउन मन भएको भएर ट्रीलाई पनि ठुलो राम्रो बनाउनु त यतापट्टि भनेर मैले दुईवटा पार्टिसन यसरी पेन्सिलले गरिदिएको छु र बाबुले यो साइडमा फ्लावर, यसमा ट्री बनाएर आफ्नो प्रोजेक्ट वर्क कम्प्लिट गर्नुहुन्छ गाइज, होइन त? होइन? ल गर, ल अब बाबुले यहाँ गर्न स्टार्ट गरिदिन्छ। फाइनली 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 8:15 बजे बाबुको प्रोजेक्ट वर्क कम्प्लिट भइसकेको छ गाइज। र यो प्रोजेक्ट वर्क कस्तो देखेको छ कमेन्ट गरेर भन्नुहोला। फ्लावर चाहिँ भिन्डीबाट बनाएको र यो ट्री चाहिँ कटन बडबाट बनाएको हो। र यो बनाउनलाई धेरै नै टाइम लाग्यो, 6 बजेबाट 8:15 बजीसम्म बाबुले मेहनतका साथ यो प्रोजेक्ट वर्क कम्प्लिट गर्नमा लगाउनु भएको थियो। र यो प्रोजेक्ट वर्क I hope कि हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला गाइज। इक्जामको तयारी गर्दै बाबु हार्ड क्वेसनहरूलाई, पढेर नआएको क्वेसनहरूलाई राइट गरेर यसरी प्र्याक्टिस गर्यो भने इजी हुन्छ भनेर मैले बाबुलाई भनेको थिएँ र बाबुले त्यही गर्दै हुनुहुन्छ यहाँ। यसरी लेख्ने प्र्याक्टिस गर्यो भने स्पेलिङहरू पनि सम्झिन सजिलो हुन्छ र आफै लेख्ने अनि आफै चेक गर्ने भयो कि भएन भनेर। बोर्डको अक्षरमा नजानु होला गाइस, ह्यान्डराइटिङमा। गुड मर्निङ गाइज, अहिले बिहानको 10:15 भइसकेको छ र बाबु घरबाट बाहिर जाने स्थिति पनि छैन र खेल्ने घर साथी पनि छैन र पढाइ पनि छैन, स्कुलहरू पनि बन्द छ र आफूले आफूलाई एन्टरटेन गर्नको लागि बाबुले यसरी नै घरमै हेर्नुहोस् यहाँ एउटा रेस्टुरेन्ट निर्माण गर्नुभएको छ र यसरी खेलिराख्नु भएको छ। टिभी हेर्नको लागि बाबुसँग घरमा नेट पनि छैन, सो बाहिर घुम्ने अवस्था पनि नभएको भएर बाबुले आफूले आफूलाई यसरी नै एन्टरटेन गरिराख्नु भएको छ गाइज। एउटा रेस्टुरेन्ट बनाएर अहिले बिहान 1 घन्टादेखि बाबु यहाँ खेलेर बस्नुभएको छ। बिहान उठेर एकछिन पढ्नुभयो 1-1.5 घन्टा र त्यसपछि बाबुले आफ्नै यो लिभिङ रुमलाई रेस्टुरेन्टमा निर्माण गरेर हेर्नुहोस् डेकोरेट गरेर रेस्टुरेन्टको नाम हेर्नुहोस् सार्थक, भन्नुहोस् है, सार्थक होमस्टे एन्ड रेस्टुरेन्ट र मेनु पनि बनाउनु भएको छ र प्राइस पनि लेख्नुभएको छ र डेकोरेट पनि गर्नुभएको छ। र यसरी हेर्नुहोस् रेस्टुरेन्ट बाबुको सार्थक होमस्टे एन्ड रेस्टुरेन्ट। र मलाई यहाँ अर्डरको लागि यहाँ मैले चाहिँ फ्राई भेज राइस भनेर बाबुलाई अर्डर दिएको थिएँ। बाबुले त्यो निर्माण गरेर प्याक पनि गरिसक्नु भएको छ।
20 रुपियाँ।
कति? 20 रुपियाँ। 20 रुपियाँमा अब मेरो लन्च रेडी भइसकेको छ गाइज। र मैले अब यो भेज लन्च खान गइरहेको छु। कस्तो छ टेस्ट हजुरहरूलाई नि बताउँला होइन त।
यहाँ नि बस्नु मिल्छ, यहाँ नि बस्नु मिल्छ।
सिटिङ एरिया यहाँ पनि छ, यहाँ भुइँमा बसेर खाने सिटिङ एरिया पनि छ।
ए यो
यो रेस्टुरेन्ट चाहिँ एकदमै राम्रो लाग्यो हजुरहरूलाई नि। यो सार्थक होम स्टे एन्ड रेस्टुरेन्टमा आउन मन छ र यहाँको डिसहरू ट्राई गर्न मन छ भने अवश्य पाल्नु होला गाइज। ल हेर्नुहोस् गाइज, हाम्रो छतमा फलेको ड्रागन फ्रुट केही केही अलि ठुल्ठुलो छन्, केही केही अलि साना छन्। यिनीहरूको चाहिँ फुल नटिपेर होला सायद, I don't know. So हामीले चाखिसक्यौँ, टेस्ट गरिसक्यौँ, भेरी भेरी टेस्टी छ गाइज, टेस्टी। ड्रागन फ्रुट खानु छ भने हाम्रो घर आउनुहोस् र ड्रागन फ्रुट खानुहोस्। Guys good evening, welcome back to my channel. अहिले बेलुकाको 8:30 भइसकेको छ। खानासाना खाएर भाँडाकुँडा माझेर सरसफाइको सम्पूर्ण कामहरू भ्याएर ब्रस गरेर मुखसुख धोएर अहिले म बसेको छु बाबुलाई पढाउनको लागि। सो बाबुको पर्सिदेखि इक्जाम छ र फर्स्ट डेमा चाहिँ म्याथ छ। सो अहिले म बाबुलाई म्याथको पढाइ गर्नको लागि यहाँ बसेको छु। बाबुलाई हाई हाई आइसकेको छ। हुन त मैले आज चाहिँ एचपीको पढाउँछु, सेकेन्ड डेको पढाइ पढाउँछु भन्ने सोचेको थिएँ, बट त्यो पढ्दा पढ्दै बाबुलाई झन् निन्द्रा लाग्न सक्छ भनेर आज म्याथकै पढाउने सोचिरहेको छु। भोलि चाहिँ छुट्टी छ, भोलि नै प्रिपेयर गरौँला म्याथको भन्ने सोचेको, बट बाबु हेर्नुहोस् है, बाबुलाई अहिले निन्द्रा लागिसकेको छ गाइस। त्यही भएर बाबुको निन्द्रा भगाउनको लागि भए पनि म्याथकै पढाउँछु र भोलि बिहान अर्ली मर्निङमा उठाएर एचपीको एकछिन रिभाइज गराउने छु र दिउँसो चाहिँ फेरि म्याथ पढाउँछु भन्ने सोचेर अहिले म्याथको स्टार्ट गर्दैछु पढाइ। र धेरै बाबुको साथीहरूले भन्नुहुन्छ कि बाबु चाहिँ फर्स्ट कसरी भयो, सार्थक दिन कसरी फर्स्ट हुन्छ, कसरी पढ्छौ र गएर फर्स्ट हुन्छ भनेर सोध्नुहुन्छ र उहाँहरूले नि यो भिडियो हेर्नुहुन्छ होला भनेर मैले उहाँहरूको लागि इजी हुने टाइपको यो लिएर आएको छु, कसरी पढ्दाखेरि हजुरहरूलाई चाहिँ बेनिफिट हुनसक्छ भनेर। सो मैले चाहिँ सधैँ बाबुलाई पढाउने बेलामा यसरी नै क्वेसन रेडी गराउँछु। यो चाहिँ सेकेन्ड टर्म भनेर पनि लेखेको छु र फर्स्ट टर्ममा पनि मैले बाबुलाई यसरी नै यसरी क्वेसनहरू लेखेर बाबुले पुरै एन्सर लेख्नुहुन्थ्यो। र अहिले चाहिँ मैले के गरेको छु भने क्वेसन त मैले यसरी नै बनाएको छु, फर्स्ट टर्ममा बनाएको र अहिले अब फर्स्ट टर्म पछि पढाइ भएको पनि यसमा एड गरिदिएको छु क्वेसन र फर्स्ट टर्मको क्वेसनहरू पनि यहाँ लेखेको छु। सो अहिले चाहिँ मैले के गरेको छु भने यो क्वेसनहरू चाहिँ यसरी नै लेखेको छु र यसको क्वेसनको एन्सर चाहिँ बाबुले यो कपीमा सल्भ नगरिकन बोर्डमा सल्भ गर्न लगाउने छु, ताकि यो क्वेसनहरू पछिसम्म नै काम लागोस् र मलाई घरिघरि यो क्वेसन फेरि रिपिट फेरि फेरि रिपिट क्वेसन बनाइराख्न नपरोस्, इक्जाम आउने बेलामा क्वेसन बनाइराखेर हात दुखाउन नपरोस् भनेर चाहिँ क्वेसन चाहिँ मैले बनाएको छु र यो बनाएको क्वेसन चाहिँ लास्ट टर्ममा चाहिँ युज होस् भनेर अहिले चाहिँ मैले त्यो आइडिया निकालेको छु। यसको बेफाइदा के हुन्छ भने फाइदा यो हुन्छ कि मैले क्वेसन घरिघरि बनाइराख्नु पर्दैन र पछि पछि टर्म सकिँदै जाँदा त्यहाँ एड भएको क्वेसनहरू मात्रै यसरी एड गर्दै जानेछु। र यो कपी भरिसकेको छ र अर्को कपी पनि मैले यहाँ स्टार्ट गरिदिइसकेको छु। टोटल क्वेसन कति भयो यो एबाकसको है, यो म्याथको टोटल क्वेसन हेर्नुहोस् है त बाबुको अहिले 100 एन्ड यो चाहिँ अहिले लास्टमा चाहिँ लास्ट डेमा चाहिँ रिभिजन गराएको भएर यहाँ रिभिजन भनेर मैले लेखिदिएको छु। टोटल क्वेसन 121 प्लस यहाँ रिभिजनको क्वेसन कतिवटा छ, 12वटा, 33, 133वटा क्वेसनहरू अहिले बाबुले सल्भ गर्नुपर्ने हुन्छ यो टर्मको लागि, सेकेन्ड टर्मको लागि। र यसमा सबैको बुकहरूबाट खोजी खोजी कुन चाहिँ क्वेसनहरू आउन सक्छ र कपीमा टिचरले पढाउनु भएको सबै क्वेसनको दुईवटा तिनवटा नमुनाहरू सबै मैले यो क्वेसनमा लेखिदिएको छु। हुन त बाबुलाई सबै आउँछ, सबै आउँछ, तैपनि आउँछ भनेर ढुक्क भएर त बस्नु भएन नि त, प्र्याक्टिस त गराउनै पऱ्यो। त्यही भएर मैले अहिले यो प्र्याक्टिस गराउँदैछु। सो यसरी मैले क्वेसनहरू सार्छु र यही क्वेसनहरू बाबुलाई हेरेर लेख्न दिनेछु। यो एबाकसको पनि मैले रेडी बनाइसकेको छु र म्याथको पनि क्वेसन रेडी बनाइसकेको छु। अब बाबुले केही क्वेसनहरू चाहिँ गरिसक्नु भएको छ, यी मैले टिक लगाइदिइसकेको छु। मैले गराइसकेको क्वेसनहरू यसरी टिक लगाउने छु। बाबुलाई कुनै कन्फ्युज भयो भने इन्टु लगाउने छु र खुइ खुइ बाबुले जानेकोलाई चाहिँ टिक लगाउने छु। र मैले गराइसकेको क्वेसनहरू चाहिँ यो पाना के छ यसरी बाबुले जानेको है, यो टिक लगाएको भनेको बाबुले जानेको, यसमा चाहिँ यो पनि हो बाबुले जानेको। र अब बाँकी रहेको क्वेसनहरू यो कपीमा र यो कपीमा छ, त्यो कम्प्लिट गराउँछु। हेरौँ अब 8:30 भइसकेको छ गाइस, र बाबुले कतिसम्म सक्नुहुन्छ आज चाहिँ, जति सक्नुहुन्छ, जतिसम्म निन्द्रा लाग्दैन त्यति बेलासम्म हामी क्वेसन गर्नेछौँ। र बाबुहरूको साथीले पनि यसरी नै क्वेसन बनाउनु भयो र आफूले प्र्याक्टिस गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। र घरमा कोही हुनुहुन्छ हेल्प गर्ने क्वेसन बनाउनु भने उहाँहरूसँग पनि हेल्प लिन सक्नुहुन्छ। र यसरी क्वेसन बनाएर मैले बोर्डमा लेखाउनको फाइदा यो भयो कि मैले क्वेसन बनाउनु परेन, र बेफाइदा यो भयो कि बाबुलाई पहिला मैले म्याथको क्वेसन बनाएर छोडिदिन्थेँ र बाबुले आफै सल्भ गर्नुहुन्थ्यो र मैले पछि रिचेक गर्थेँ र कुनै कुनै रङ भएकोमा चाहिँ फेरि बाबुलाई न्यू क्वेसन बनाएर त्यही टाइपको न्यू क्वेसनहरू बनाएर बाबुलाई प्र्याक्टिस गराउँथेँ। र अहिले चाहिँ मैले के गर्नु पऱ्यो भने म यहीँ थुपुक्क बस्नु पऱ्यो, बाबुले त्यहाँ बोर्डमा लेख्ने बित्तिकै मैले त्यो उति बेलै चेक गर्नु पऱ्यो एन्सर राइट गरेँ कि रङ गरेँ भनेर। सो यो बेफाइदा चाहिँ छ, बट केही छैन, अब मैले घरिघरि क्वेसन बनाइराख्ने झन्झटभन्दा अब यसरी क्वेसन बनाइदिइराख्यो भने अरू बेला पनि त यो क्वेसन प्र्याक्टिस गर भनेर मैले यो कपी दियो भने बाबुले प्र्याक्टिस गरेर बस्नुहुन्छ नि त। आफै प्र्याक्टिस गर भने त एन्सर त्यहीँ हुन्छ कपीमा, अनि फेरि आफूले हेरेर प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो हुँदैन। त्यही भएर पनि अहिले यो क्वेसन बाबुलाई गर्न दिनेछु र हेरौँ अब बाबुले कसरी सल्भ गर्नुहुन्छ या गर्नुहुन्न। म्याथ चाहिँ बाबुको सबैभन्दा फेभरेट सब्जेक्ट हो गाइस, र म्याथमा चाहिँ मलाई पनि टेन्सन लाग्दैन, क्वेसन बनाउनु मात्रै टेन्सनको काम हो, एकदमै झ्याउ लाग्छ क्वेसन बनाउनुभन्दा पहिला।
मलाई त के गर्नु नै पर्दैन।
बट बाबुले एन्सर खुरुखुरु लेख्नुहुन्छ। अब भने बाबुलाई क्वेसन प्र्याक्टिस गर्न दियो, नत्र भने ढिलो हुन्छ गाइस। गाइस बाबुले चाहिँ फर्स्ट क्वेसन सल्भ गर्दै हुनुहुन्छ। यो क्वेसनको एन्सर बाबुले राइट लेख्नुभयो ल। 663को
टिक लगाउनु।
अब 64को ल ल लाउँछु अहिले, तिमी खुइ खुइ एन्सर लेख न। क्वेसनको यो छ, एन्सर लेख्ने ठाउँ पनि छोडेको छु। यो चाहिँ फाइनल टर्ममा मात्रै युज हुन्छ क्या, लास्ट टर्ममा यहीँ लेख्नुहुन्छ लास्ट टर्ममा, किनभने यो चाहिँदैन नि त। त्यसपछि बोर्डमा लेख्दाखेरि अक्षर बाङ्गे टिङ्गे हुन्छ गाइज। हजुरहरूले नि यसरी प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई इजी हुन्छ। सो म्याथको अरू बेलामा चाहिँ प्र्याक्टिस गर्ने टाइमै मिलेको थिएन र अहिले बल्ल प्र्याक्टिस गर्दै हुनुहुन्छ। र यो आन्दोलनको क्रममा एक दुई दिन छुट्टी मिलेको थियो, त्यसमा अलिअलि प्र्याक्टिस गर्नुभएको थियो बाबुले र डाइरेक्ट अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ।
फ्रेन्ड्स, अहिले बेलुकाको 7 बज्न लागिसकेको छ र हिजोदेखि हामीले म्याथको पढाइ सुरु गरेको आज अहिले बेलुकाको 7 बजेसम्म पनि फिनिस भएको छैन गाइस। क्वेसनहरू यति धेरै छ कि बिचरा गर्दा गर्दै हात पनि दुखेको छ र त्यही माथि यो चाइनिज सब्जेक्टको चाहिँ पिक्चर दिनुभएको थियो टिचरले, त्यसमा कलरिङ गर्ने थियो र बिचमै पढाइ रोकेर अहिले बाबुले गर्दै हुनुहुन्छ चाइनिज सब्जेक्टको यो पिक्चरमा कलरिङ। अब यो कलरिङ भ्याएपछि हामी खाना खान्छौँ र खाना खाइसकेपछि फेरि म्याथको थोरै अब बाँकी छ त्यो फिनिस गर्छौँ। सो आज बिहान उठेदेखि हामी अहिलेसम्म नन स्टप पढाइ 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 गर्दा गर्दै मेरो पनि एकदमै माइन्ड एकदमै ह्याङ भयो जस्तो भएको छ र बाबु पनि बिचरा बिहानबाट खेल्न पनि पाउनु भएको छैन। सो अझै थोरै पढाइ बाँकी छ, अब त्यो फिनिस भइसकेपछि आरामले सुत्न पाइएला भन्ने आश छ। अब 1-2 घन्टामा, सायद 2 घन्टामा भ्याइन्छ कि I don't know. Question यति धेरै थियो, अब गराउँदा गराउँदा त्यही पनि नमुना मोडल क्वेसनहरू मात्रै मैले गराएको थिएँ, एउटा दुइटा एउटा दुइटा, त्यति गर्दा पनि यो सेकेन्ड टर्ममा एकदमै गाह्रो भयो। 100 कति 33 कति हो भने त्यस्तै त्यस्तै क्वेसन थियो, तर टाइम धेरै नै कन्ज्युम भयो यो पढाइले, म्याथको पढाइले। ल हेर्नुहोस्, अहिले बाबुले यहाँ ड्रइङ गर्दै हुनुहुन्छ गाइज, ड्रइङ होइन कलरिङ भयो, अझै बाँकी छ। यही कलरिङ गर्न लाग्यो, आधी घन्टा हुन लाग्यो। हिजै ल्याउनु भएको थियो, मैले हिजो एचपीको नपढाइकन यही गराएको भए हुन्थ्यो, मलाई थाहा भएन भोलि लाने भन्ने। अहिले पो टिचरले म्यासेज गरेर पठाउनु भयो। मैले त पढाइकै तयारी गराउँदै थिएँ, यो त यहीँ राख्ने होला नि भन्ने जस्तो लागेर मैले गराइनँ हिजो, र आज अघि भर्खरै म्यासेज आएको भएर फेरि बिचमा पढाइ रोकेर यसलाई नि कम्प्लिट गराउनतिर लाग्नुभएको छ बाबु। मर्निङ गाइज, अहिले बिहानको 5:30 भइसकेको छ र आज धेरै दिनपछि हिमालहरू छर्लङ्ग देखेको भएर यो भिडियो हजुरहरूलाई नि देखाउन त भनेर अहिले बिहानको 5:30 बजे भिडियो रेकर्ड गर्दैछु गाइज। हेर्नुहोस्, हिमालमा हिउँ परेछ अलिअलि। I am feeling so happy. अब लटरम्म हिउँ परेर यो पुरै सेतो देखेको देख्न पाऊँ भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु गाइज। र भ्लग मैले नबनाएको पनि धेरै भयो, सो सोचेँ कि अबबाट सायद भ्लग बनाउनु पर्छ। सो अहिले चाहिँ बाबुको एक्जाम चलिराखेको भएर धेरै भ्लग र भिडियोहरू रेकर्ड गर्ने मलाई फुर्सद छैन, बट यो भ्यू देखेर चाहिँ आज हजुरहरूलाई यो भ्यूको चाहिँ भिडियो क्याप्चर गरेर राखौँ अनि पछि भ्लग बनाउँदाखेरि यसलाई एड गरौँ भनेर अहिले भिडियो मैले स्टार्ट गरेको छु गाइज। अहिले बिहानको 5:30 बजेको भ्यू हो, उताबाट सनराइज हुँदैछ, बादल येल्लो येल्लो देखिँदैछ, येल्लो हो कि ओरेन्ज हो कि हो यो? ए ल हेर्नुहोस्, मर्निङको भ्यू पोखराको। रातभरि पानी परेको भएर बिहान पखको मौसम छर्लङ्गै छ गाइज। बादल त छ हल्का हल्का, मेबी यो पनि फाट्छ र आजको दिन घमाइलो हुन्छ होला सायद, maybe. Okay guys, bye bye.